एसिसी अन्डर 19 एसिया कप अन्तर्गत समूहको अन्तिम खेलमा नेपालले आज युएइ सँग खेल्दैछ। नेपाल यसअघि नै प्रतियोगिताबाट भने बाहिरिसकेको छ। हिजो भएको आफ्नो दोस्रो खेलमा पनि नेपाल अफगानिस्तानसँग 3 विकेटले पराजित भएपछि उसको यात्रा समूह चरणमा नै सकिएको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 38 ओभर 3 बलमा 131 रनमा अल आउट भएको थियो। नेपालको पारीमा रोहित पौडेलले सर्वाधिक 46, रसिद खानले 30 र आसिफ शेखले 20 रन बनाए। ओपनर रविकुमार शाह मात्र 2 रनमा आउट भए भने सन्दीप जोरा र पवन सराफले खाता खोल्न सकेनन्। रित गौतम 10 रनमा पवेलियन फर्किएका थिए। 21 रनमा चौथो विकेट गुमेको अवस्थामा पाँचौं विकेटका लागि कप्तान आसिफ र रोहितले 53 रनको साझेदारी गरी टिमलाई सम्हाल्ने प्रयास गरे। बलिङतर्फ अजमातुल्लाह ओमारजाईले 4 विकेट लिए। जवाफमा 132 रनको लक्ष्य अफगानिस्तानले 37 ओभर 3 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि सूर्य तामाङले 4 विकेट लिए। समूह एमा रहेको नेपाल पहिलो खेलमा भारतसँग 171 रनले पराजित भएको थियो।